In your arms, and these feelings start to change. One look.
Hello everyone, good morning, what's up and how you doing people? Welcome to my another vlog. Hopefully सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। I am too fine. And आजको भ्लग चाहिँ अलिक गाडीबाटै सुरुवात गरेको छु है। And today we have specially guest Mister GK Dangali, मेरो भेनाश्री। से हाई भेना। यस, ड्राइभिङ गर्दै हुनुहुन्छ, सो अलिकति बिजी बिजी है, किनभने ड्राइभिङ गर्दाखेरि आफ्नो फोकस र आँखा भनेको स्ट्रिट वे रोडतिर हुनुपर्छ। आज खासमा चाहिँ हामी चाहिँ मेरो एउटा टाउनको भाइलाई चाहिँ भेट्न जाँदैछौँ है। टिकम साइडतिर जाँदैछ। So stay tune guys.
The seasons come and go like thoughts of you. Like a wave returns to the sea into the blue. They change, but in a cycle that I can't lose. Each painful but delightful to live through. You came into my life just like another season. Not for long, just a time, just like another season. Maybe this time next year you'll reappear for no reason, but I'll cherish every day until you come my way this season. Maybe this time next year you'll reappear for no reason, but I'll cherish every day until you come my way this season. You came into my life just like another season. Not for long, just a time, just like another season. Maybe this time next year you'll reappear for no reason, but I'll cherish every day until you come my way this season.
Yes, finally हामी चाहिँ भाइको अपार्टमेन्टमा आइसक्यो है। यो चाहिँ अपार्टमेन्ट हो, यो चाहिँ अपार्टमेन्ट यतापट्टिको चाहिँ अपार्टमेन्ट हो। हामीहरू चाहिँ वेट गर्दैछ विथ my भेना GK Dangali. भेना चाहिँ के छ खबर?
एकदम ठिक छ,
एकदम आरामै छैन। आफ्टर लङ टाइम पछि भेट्न पायो, धेरै खुसी लागिरहेको छ।
खुसी लागेको छ। त्यसैमा अरू भाइहरूसँग पनि भेट हुने भएको छ अब।
यस, तर यसो हाम्रो ह्यान्डसम भेनालाई फेरि केटीहरूले नजर चाहिँ नलगाइदिनु होला, मेरो दिदीसँग अलरेडी भइसकेको छ। Anyway guys, we are waiting here my bro है त। म त्यो भाइलाई वेट गर्दैछु, कता गएको छ। सो एनिवे, यो चाहिँ पछाडि दामी छ भ्यू चाहिँ है, यताबाट दामी खालको भ्यू। हल्का म तपाईँलाई यसो ब्याकको भ्यू देखाइदिन्छु है त है। मेरो ह्यान्डसम एन्ड क्युट भाइ आइसकेको छ। यो से हाई प्रकाश दाङ्गी यसको है। म यसको पनि इन्स्टाग्रामको लिङ्क यहाँनिर अगाडि डिस्प्ले राखिदिन्छु। He is the single and ready to mingle someone है त। ल, कसैलाई मनपर्छ भने मेरो भाइले चाहिँ फलो गर्दा हुन्छ। सो गाइस, एकदम खुसी लाग्छ आज हामी सबैजना साथीभाइ होइन, हाम्रो सब एकै टाउनको केटाहरूसँग भेटेर गेट टुगेदर गर्दा एकदम रमाइलो छ। सो तपाईँहरूलाई भने म एकछिन अहिले एकछिन पछि यहाँदेखि जाने बेलामा चाहिँ म फेरि मेट्रोमा ट्राभलिङ गर्छु, त्यसको भिडियो चाहिँ हल्का हाल्नेछु होइन, how to travelling metro भनेर। सो अहिलेको लागि stay tune. Hi everyone, once more again hello. के गर्दै हुनुहुन्छ तपाईँहरू? म चाहिँ खासमा अब है मेरो टाउनको केटाहरूलाई भेटेर, साथीभाइलाई भेटेर चाहिँ म अब घरतिर फर्किँदैछु है, मेरो अकाउन्टेसनतिर फर्किँदैछु। सो मैले चाहिँ बिहाइन्ड the scene हाम्रो रमाइलोहरू चाहिँ खासै भिडियोमा चाहिँ क्याप्चर गरिनँ, किनभने अलिकति धेरै कुराहरू नदेखाउनु लायकको थियो है। नदेखाउने भन्नाले अब यस्तो तपाईँहरू आफै बुझ्नु न आज। सो भेनाले चाहिँ मलाई मेट्रोदेखि जा भन्दै होइन, म चाहिँ मेट्रोमा जाँदैछु। अब अहिले चाहिँ इन्टरनेट सिटी मेट्रो स्टेसनको छेउमा छु, यहाँ नजिकै, एकदम नजिकै छ। यदि तपाईँ दुबईमा नयाँ हुनुहुन्छ या दुबई आउने प्लानमा हुनुहुन्छ भने एकदमै सस्तो खालको ट्राभलिङ होइन, चिप ट्राभलिङ बाई मेट्रो, छिटो र मिठो खालको ट्राभलिङ खालको दामी भनेको मेट्रो यहाँको। सो म तपाईँलाई हल्का सिकाउन गइरहेको छु how to travelling metro भनेर। यदि यो भिडियो तपाईँको लागि हेल्पफुल छ भने please don't forget to like, subscribe and share है त। सो तपाईँहरूलाई म मेट्रोमा कसरी ट्राभलिङ गर्ने म देखाइदिन्छु है त। यस, यो भिडियो चाहिँ स्पेसली जो हाम्रो साथीभाइ या आफन्तहरू जो पनि दुबईमा भिजिट गर्न चाहनुहुन्छ, एकदम नयाँ दुबईको बारेमा अलिकति धेरै थाहा नपाएको मान्छेहरूको लागि हो। जो हाम्रो धेरै साथीहरू चाहिँ अलरेडी दुबईमा मेट्रो ट्राभलिङ गर्नुहुन्छ, उहाँहरूलाई त थाहा नै भइहाल्छ होइन। सो यो चाहिँ दुबई इन्टरनेट मेट्रो स्टेसन हो। म एलिभेटरदेखि माथितिर जाँदैछु है। एकदमै राम्रो, सस्तो, छिटो, फास्टको लागि चाहिँ मेट्रो राम्रो हो। स्पेसली फ्राइडेको दिनमा ट्राभलिङ गर्नुभयो भने मर्निङमा 10 बजीदेखि माथि स्टार्ट हुन्छ। So here I'm in first floor है। अब यहाँदेखि म ओभरब्रिज क्रस गरेर उतापट्टितिर जाँदैछु। यस, स्टिल म चाहिँ अझै हिँड्दैछु। खासमा तपाईँले चाहिँ यो अगाडिको साइन बोर्ड चाहिँ हेर्न जा the train भनिरहेको छ, किनभने स्पेसली विदेश दुबईमा चाहिँ तपाईँलाई यो ओभरफ्लाई ब्रिजको रूपमा पनि युज गरिरहेको हुन्छ बाटो क्रस गर्नको लागि। यदि तपाईँलाई हाइवेमा बाटो क्रस गर्ने ठाउँ भएन भने यो माथिदेखि यसलाई मेट्रो स्टेसनको जुन बाटो हुन्छ त्यसलाई पनि युज गरिरहेको हुन्छ। सो यदि तपाईँलाई पनि बाटो क्रस गर्न मन लाग्यो, बाटो क्रस गर्ने ठाउँ भेटाउनु भएन या तपाईँको नजिकमा मेट्रो स्टेसन छ भने त्यहाँदेखि गर्दा हुन्छ है, एकदम इजिली। र मजाको छ, भित्र एसी छ, आनन्दले एकछिनसम्म भित्र गएर रेस्ट गर्दा पनि हुन्छ। सो चिल, नाइस भाइब है त। सो ओके, तपाईँलाई मेट्रोमा ट्राभलिङ गर्नुभन्दा पहिले चाहिँ खासमा एउटा कार्ड चाहिन्छ, नोल कार्ड है। यो कार्डमा तपाईँको ब्यालेन्स छ कि छैन या चेक गर्न मिल्छ यहाँ है। तपाईँले गर्नुभयो भने मसँग कार्ड अलरेडी छ, तपाईँसँग छैन भने यो ग्रोसरी या मार्केटमा जहाँ पनि किन्न पाउँछ है। सो ब्यालेन्स चाहिँ यहाँदेखि हाल्न पाउँछ, तर मसँग ब्यालेन्स पनि छ, कार्ड पनि छ। सो स्पेसली म चाहिँ अब यहाँदेखि मेट्रो स्टेसनकोदेखि भित्रदेखि इन्ट्री हुँदैछु ल। इन्ट्री हुँदाखेरि कार्ड चाहिँ राम्रोसँग स्विप गर्नुपर्छ। So let's see how do I do. Yes, finally म कार्ड पन्च गर्ने ठाउँमा आइसकेँ। यो कार्ड पन्च गरेर तपाईँ गेटदेखि भित्र छिर्न सक्नुहुन्छ। म पन्च गर्छु यहाँनिर, 33 ब्यालेन्स देखाइरहेको छ। सो यहाँनिर दुईवटा लाइन छ, ग्रिन लाइन र रेड लाइन। तपाईँ कुन बाटो जाने आफूले पनि थाहा पाउनुपर्छ। म चाहिँ जाँदैछु रेड लाइन साइडतिर। So yeah, this is my way. अनि एउटा कुरा चाहिँ तपाईँले याद राख्नु होला, यो कार्ड स्विप गर्ने, कार्ड पन्च गर्ने बेलामा चाहिँ तपाईँको कम्तीमा पनि 7 दिराम पैसा हुनुपर्छ। त्यसैले मेट्रोमा चढ्नुभन्दा पहिले तपाईँले एकचोटि मजाले आफ्नो कार्डमा ब्यालेन्स हालेर चाहिँ जानु होला, किनभने फेरि जहाँनिर तपाईँ झर्नुहुन्छ त्यहाँ पुगेपछि तपाईँको कार्डमा ब्यालेन्स छैन भने तपाईँ फेरि फाइन पर्न सक्नुहुन्छ। सो यो कुरामा चाहिँ अलिकति ध्यान दिएर चाहिँ गर्नु होला है त। म फर्स्ट फ्लोरमा जाँदैछु। यस, अब चाहिँ म फाइनल्ली मेट्रो चढ्ने ठाउँमा पुगेको छु। यहाँनिर तपाईँले यस्तो लाइन बनेको देख्नुभएको छ, आउट एन्ड इन लेखेको ठाउँमा चाहिँ प्रायः जस्तो तपाईँले भित्रदेखि आने प्यासेन्जरलाई अलिकति प्रायोरिटी दिनुपर्ने हुन्छ, किनभने हामी चाहिँ फेरि अर्को मेट्रो पनि कुर्न सक्छौँ, तर उहाँहरू एक स्टेप अगाडि जानुभयो भने फेरि फर्किनको लागि एकदमै गाह्रो हुन्छ। सो यो चाहिँ लाइन स्पेसल बनाएको, तपाईँ लाइन यतातिर यो जुन इन लेखेको छ त्यहाँनिर उभिराख्नु होला। अनि अर्को कुरा तपाईँले चाहिँ खासमा चाहिँ यो मेट्रोमा चढ्दाखेरि के कुरा याद गर्नुपर्छ भने यो तिनवटा डिब्बा छ यहाँनिर। एउटा चाहिँ स्पेसली वुमेन्सहरूको लागि छ, केटी मान्छेहरूको लागि, एउटा चाहिँ गोल्ड क्लास को लागि छ, जो एज अ हामी धेरै जस्तो नेपालीहरूले चाहिँ नर्मली डिब्बामा चाहिँ ट्राभलिङ गर्ने गर्छौँ। गोल्ड क्लास अलिकति एक्सपेन्सिभ छ भने केटी मान्छेहरूको सिटमा चाहिँ झुकेर पनि नबस्नु होला प्लिज, किनभने तपाईँले हरेक डिब्बामा माथि लेखेको पनि हुन्छ वुमेन एन्ड चिल्ड्रेन भनेर है। त्यसमा बस्नुभयो भने तपाईँलाई आरटिएले 200 दिराम फाइन हान्छ।
म पनि एकचोटि यसमा परिसकेको छु है। बुर्जुमानको मेट्रो स्टेसनमा खासमा केटीको डिब्बामा चाहिँ म बसेको चाहिँ होइन, तर बाहिर आने बेलामा चाहिँ केटीको ढोकाबाट बाहिर आएको, मलाई 200 दिराम फाइन हान्यो है। सो तपाईँहरू पनि बी केयरफुली। अनि हरेक 5 मिनटमा चाहिँ मेट्रो आउँछ, तपाईँलाई धेरै धेरै कुर्नु पर्दैन, 5-5 मिनटमा मेट्रो आइराखेको हुन्छ। जुन घडी अगाडि तपाईँले देखिराख्नुभएको छ यहाँनिर। अब मेरो मेट्रो चाहिँ आइसक्ने बेला भएको छ। सो यदि तपाईँले मुखमा चुइगमहरू हाल्नुभएको छ या कुनै सुर्तीहरू हाल्नुभएको छ भने त्यो निकालेर जानुहोला, त्यो पनि देखेपछि चाहिँ 200 दिराम फाइन पर्छ है त। अब फाइनली म तपाईँलाई मेट्रोको भित्र गएपछि अलिकति केही कुरा देखाउँछु। यस, फाइनली म चाहिँ मेट्रोको भित्र आइसकेँ। तपाईँले अगाडि त्यहाँनिर अगाडि लेखेको पनि देख्नुभएको छ होइन, नो फुड्स नो चुइगम भनेर होइन। अनि तपाईँ कुन लाइनमा जाँदै हुनुहुन्छ एभ्री स्टेसनमा एनाउन्स गरिरहेको हुन्छ कुन स्टेसन भनेर। सो तपाईँलाई पहिले नै आफूले चाहिँ अलिकति बी केयरफुल हुनुपर्छ र अगाडि साइनबोर्ड पनि राखेको छ कहाँनिर झर्ने भन्ने कुरा तपाईँले चाहिँ आफूले डिसिजन गर्नुपर्छ है त। यस, म चाहिँ फाइनली मेट्रोमा बसिसकेको छु है। अब मेरो अकोमोडेसनतिर जानको लागि तपाईँले मेरो बाटोमा आउँदाखेरिको भिडियो हेर्नु होला होइन, how to travel cheap metro travelling होइन, छिटो अनि मिठो कसरी ट्राभलिङ गर्ने होइन। स्पेसली नेपालदेखि दुबईमा भिजिट आउन चाहनेहरूको लागि या नयाँ आउनुभएको छ भने एकदमै दामी हो यो। ट्याक्सीमा चढ्नु भने एकदम धेरै महँगो छ दुबईमा, प्लस अनि सस्तो पनि छ र छिटो पनि हुन्छ क्या, ट्राफिकहरू हुँदैन, लिमिट हुन्छ मेट्रोको चढ्नको लागि। हरेक स्टेसनमा चाहिँ अलाउन्स गरिरहेको हुन्छ कुन स्टेसनमा जाने भनेर होइन। सो तपाईँ मेट्रोमा एकचोटि चढ्नुभन्दा पहिले एकचोटि आफ्नो मोबाइलमा चाहिँ आफ्नो एउटा म्याप, मेट्रो म्याप भनेर डाउनलोड गर्दा पनि हुन्छ, गुगलदेखि पनि पाउँछ त्यो होइन। डाउनलोड गर्नुभयो भने त्यहाँदेखि सायद दामी हुन्छ ल है त। अहिलेलाई भने see you in another vlog, bye.